मौरी गोला निरीक्षण। साथीहरू, तपाईहरुले मौरी पालन गर्नु भइसकेपछि सबैभन्दा मेन कुरो भनेको यो मौरी गोला निरीक्षणले चाहिँ एकदमै ठुलो रोल खेलेको हुन्छ। तपाईहरुले टाइम टाइम मिलाएर हैन समय समयमा चाहिँ गोलाको निरीक्षण गरिराख्नु पर्ने हुन्छ, किनभने त्यहाँ भित्ती माकुरा छेपारो त पस्दैन, ठुलो ठुलो भयो भने पस्छ। भित्ती माकुरो यता त्यता ठुल्ठुला अरिङ्गालहरू जम्मै पसिरहेका हुन सक्छन्। त्यसैले मौरी गोला निरीक्षण गर्नु एकदमै जरुरी छ। र आज चाहिँ म तपाईहरुलाई यो घरको चाहिँ मौरी गोला निरीक्षण गरेर देखाउँदैछु। देख्न सक्नुहुन्छ यो चाहिँ एउटा घर रहेको छ। यसमा चाहिँ मैले 3 महिना अगाडिदेखि चाहिँ मौरी राखेको थिएँ। 3 महिना अगाडि मौरी राखेदेखि यसमा चाहिँ मैले खोलेर हेरेको छैन। आज फर्स्टचोटि हेरेर खोल्दैछु, के हुन्छ के छ भित्र हेरेर। छुट्टिएर गएको मौरी चाहिँ मैले यसमा राखेको थिएँ, लगभग कार्तिक महिनातिर होला छुट्टिएरै गएको मौरी हो। हेरौँ अब यहाँनिर के छ, देख्न सक्नुहुन्छ भित्र चाहिँ यस्तो रहेछ। यहाँभित्र चाहिँ के चाहिँ होला त, अब देख्न सक्नुहुन्छ साथीहरू मौरी गोला यिनीहरू चाहिँ निकै नै थोरै थियो, बढ्दै रहेछ। देख्न सक्नुहुन्छ साथीहरू, भित्र कुनै पनि जीवको चाहिँ त्यस्तो हस्तक्षेप देखिएन, भित्र एकदमै ठिकै छ। मौरीहरूले एउटा दुईटा तिनवटा चारवटा चाका पनि लगाइसकेका रहेछन्। साथीहरू यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर जानु होला। देख्न सक्नुहुन्छ मौरी है। यो चिसोमा हामीले मौरीलाई धेरै फेरि जिस्काउनु हुँदैन, धेरै चलाउनु हुँदैन। यिनीहरू अब जाडोले कक्रिरहेका हुन्छन्, त्यही भएर भाग्ने सम्भावना हुन्छ। त्यही भएर मैले यतिमै यिनीहरूलाई छोपिदिन्छु। यिनीहरूको अवस्था एकदमै ठिक छ। ए हो, यस्ता कुना काप्चातिर छेपारो भित्तीहरू चाहिँ लुकेर बसेका हुन सक्छन्, माकुराहरू हुन सक्छन्, कमिला पसेको हुनसक्छ। त्यसलाई चाहिँ हामीले एकदमै धेरै हेर्नुपर्छ क्या। तिनीहरू पसेर चाहिँ अब मौरीहरूलाई हडाबडाङ भगाउने यता त्यता गर्न सक्छन्। अब यसलाई चाहिँ म यहाँ लगाइदिन्छु। यो एकदमै ठिक छ। अब हामी त्यतापट्टिको त्यो गोला परीक्षण गर्छौँ। सो फाइनली साथीहरू देख्न सक्नुहुन्छ हामी अर्को घरमा आइसकेका छौँ। हाम्रो चाहिँ मौरीको जम्मै घरको चाहिँ रङ पहेँलो छ, किनभने पहेँलो रङ चाहिँ मौरीले अलिकति राम्रोसँगले बस्ने भएकोले मैले जम्मैलाई पहेँलो कलरले पेन्ट गरिदिएको भन्दा नि यो किन्दैखेरि पहेँलै थियो। र यसमा चाहिँ देख्न सक्नुहुन्छ क्विन गेट लगाएको छ। यो चाहिँ मौरी अलिकति बढी नै छ, यसलाई चाहिँ म झिकिदिन्छु। यहाँ झिकिदिइसकेपछि देख्न सक्नुहुन्छ मौरी रहेछ, त्यहाँ कुनै पनि फोहोर देखिएन। यहाँनिर बढी जसो मरेका मौरीहरू यता त्यता फोहोरहरू देखिने गरेको हुनाले यो क्विन गेटलाई चाहिँ हामीले बेला बेला खोलिराख्नुपर्छ। यहाँ देख्न सक्नुहुन्छ चारवटा पुवाल हुन्छ। चारवटा पुवालमा चाहिँ अब चारवटै पुवालमा मरेको मौरीहरू आएर चाहिँ त्यहाँ खाँदिएको रहेछ भने मौरीले निक्लिने जाने बाटो पाउँदैन र उत्पादनलाई अलिकति कम हुन्छ। मौरी हिँड्छ भनेर चाहिँ भन्न मिल्दैन, किनभने रानी नै निक्लिनु पाउँदैन। यसलाई चाहिँ हामीले एकदमै हप्ता दिनमा चाहिँ लगभग एकचोटि खोलेर हेर्नुपर्छ। यहाँनिर अब विभिन्न फोहोरहरू, यस्तोमा फोहोरहरू मौरीले भित्र बनेका फोहोरहरू ल्याएर फाल्नलाई ल्याउँदा यहाँनिर अड्केको हुनसक्छ। यसलाई म फेरि लगाइदिन्छु। यो अडिएन, अहिले आएर काँटी ठोकिदिनुपर्छ। अब हामी यसलाई खोलेर हेर्छौँ। देख्न सक्नुहुन्छ साथीहरू, यसमा चाहिँ एकदमै लार्ज अमाउन्टमा मौरीहरू रहेको रहेछ। हो मौरी त यसमा चाहिँ लगभग दुई पाथीको हाराहारीमा मौरी भेटियो। मौरी नै मात्र दुई पाथी भनेपछि अब यो माथिल्लो तला चढ्न आँटेको रहेछ। देख्न सक्नुहुन्छ यो जोडिसकेको रहेछ है, देख्न सक्नुहुन्छ जोडिसकेको छ। अब यो लगभग लगभग माथि सर्दै गरेको मौरी हो। अब यो तलबाट यो माथि पनि भरिसकेपछि मात्रै हामीले काट्छौँ यसलाई। यो समग्रमा हेर्दा यो एकदमै ठिक छ जस्तो छ। देख्न सक्नुहुन्छ साथीहरू, यो पनि एकदमै ठिक छ। यसमा चाहिँ एकदमै धेरै मौरीको के भन्ने सङ्ख्या चाहिँ एकदमै धेरै देखियो, देख्न सक्नुहुन्छ। सो अब म यसलाई पनि बन्द गरिदिन्छु। यति भएपछि हाम्रो निरीक्षण सक्यो, किनभने यहाँनिर कमिला भित्ती माकुरा हामी त्यस्तै मात्र हेर्ने सोच थियो। यो क्विन गेट देख्न सक्नुहुन्छ, क्विन गेट लाउनुपर्छ। यो समयमा धेरै मौरी छ भने क्विन गेट लाउनुपर्छ, नत्र रानी सेल बनाएर रानी हुर्काएर मौरी भाग्न पनि सक्छ। त्यही भएर यसलाई चाहिँ अब क्विन गेटमा लगाइदिन्छु एकछिनमा। सो अब हामी लागौँ अर्को गोलातर्फ। अर्को कुरा मौरी गोला निरीक्षण भन्दै हामीले चाहिँ मौरीलाई चाहिँ लगभग एक हप्ता 10 दिन जतिमा चाहिँ निरीक्षण गर्न सक्छौँ। यो दिनैपछि कुचुक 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 छुनु चाहिँ हुँदैन है, फेरि दिनैपछि छुयो भने मौरी फेरि 2 दिनमा भाग्छ नि, 2 दिनदेखि 4 दिन छुनु हो भने मौरी भाग्छ। त्यही भएर हप्ता दिन अथवा 10 दिनमा हामीले चाहिँ निरीक्षण गर्नुपर्छ, दिनैपछि गर्न मिल्दैन। हप्ता दिन अथवा 10 दिनमा चाहिँ गऱ्यौँ भने त्यो चाहिँ एकदमै उपयुक्त हुन्छ। र सो साथीहरू देख्न सक्नुहुन्छ म चाहिँ अर्को गोला भएको ठाउँमा आइसकेको छु। देख्न सक्नुहुन्छ यहाँ आउने बित्तिकै यस्ता माकुराका जालाहरू चाहिँ मैले भेटेँ। अब यिनीहरूलाई चाहिँ मेन कुरो भनेको पुछ्नुपर्ने हुन्छ हामीले। यस्तो यहाँ कुच्चोले म यसलाई मस्त पुछिदिन्छु। यस्तो चाहिँ एकदमै यो हुनु हुँदैन घार वरिपरि। माकुराका जालाहरू देख्न सक्नुहुन्छ, एकदमै धेरै मात्रामा चाहिँ यहाँनिर जालहरू देखिएको छ। यिनीहरूलाई चाहिँ पुछपाछ गर्नु पर्यो। यति गरिसकेपछि यसलाई पनि हामीले चाहिँ खोलेर हेरौँ। यो एकदमै ठिक छ, यसमा पनि खासै कमिला समिला केही छ जस्तो मलाई लागेन। अब यहाँभित्र हेरौँ, यहाँ देख्न सक्नुहुन्छ भित्र हेर्ने बित्तिकै यहाँ माकुराको जालो देखियो, जालै जालो छ। यो एकदमै यसलाई चाहिँ सफा गर्नुपर्छ। समग्रमा भन्नुपर्दा यो पनि घार एकदमै ठिक देखियो। अब यो अलिअलि जालो छ, यसलाई म अब सफा गरिदिन्छु एकछिनमा, भन्दा पनि गरिसकेँ। देख्न सक्नुहुन्छ यहाँभित्र यस्तो छ। यो पनि घार ठिकै रहेछ। अब यसलाई चाहिँ म ढक्कन लगाइदिन्छु र अर्को गोलातर्फ लगाउँ हामी। यसको ढक्कनलाई मैले लगाइदिएँ, देख्न सक्नुहुन्छ यसको ढक्कनलाई मैले लगाइदिएँ। अब लागौँ अर्को गोला। हामी अर्को गोलामा नै आइसकेको छौँ। अब यो गोलालाई नै हामीले चाहिँ खोलेर हेरौँ कस्तो छ। ओहो, सुरुमै यहाँ चाहिँ जालोहरू देखिएको छ, यिनीहरूलाई चाहिँ एकदमै हेर्नुपर्छ। देख्न सक्नुहुन्छ यसमा पनि राम्रै छ, भन्दा नि किरा, यस्ता किराहरू हुन्छ नि। यो चाहिँ भर्खर भर्खर डुँडबाट सारेको मौरी हो, देख्न सक्नुहुन्छ एकदमै राम्रो छ यो पनि। यसमा समग्रमा भन्नुपर्दा यसमा नि मौरी एकदमै ठिक छ। यसलाई यो एकदमै ठिक रहेछ, देख्न सक्नुहुन्छ मौरीले मह पनि राम्रै सङ्ख्यामा लाउँदै रहेछ। अब यसलाई चाहिँ हामी लगभग फागुन महिना लागेपछि चाहिँ झिक्छौँ। फागुन महिना लागेपछि भट्टाभट्टी मौरी काटेको भिडियो आइहाल्छ, तपाईँहरूले चिन्ता गर्नु पर्दैन। यो चाहिँ किचिएर मर्छ, अहिले यहाँबाट हटाएर मात्रै लाउनुपर्छ बिर्को लाउँदा। सो फ्रेन्ड्स, आज चाहिँ तपाईँहरूलाई मैले लगभग 3वटा 4वटा घरको चाहिँ यो मौरी गोला परीक्षण गरेर देखाएको छु। अब म तपाईँहरूलाई डुँडको खोपाको कसरी गर्ने त्यो पनि लिएर आइहाल्छु परीक्षण गरेको भिडियो। सो साथीहरू, तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गरेर यो भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर जानु होला। So bye bye guys.